नमस्कार, म बासु आचार्य मनोविश्लेषक। आज म यो चितवनको होटल ग्लोबलबाट तपाईहरुलाई यही मनको विषयमा केही छलफलहरू गर्न, केही प्रश्न उत्तर जिज्ञासाहरू मलाई के के विषयमा बोल्न पाए हुन्थ्यो जस्तो बेलुका हिजो सोचेका कुराहरू म आज तपाईहरुलाई केही बताउन गइरहेको छु। नर्मल्ली यहाँ हामी चितवन आउँदादेखिको यो मनोपीडाबाट ग्रसित हुने दाइ भाइ दिदीबहिनीहरू आइराख्नु भएको छ यहाँ। उहाँहरूको जिज्ञासा विशेषतः आम नेपाल अधिराज्यभरि र संसारभरि नै एक एकवटा तडपाइमा अड्किरहेका, जस्तै शङ्का गर्नेहरू, कोही दिक्क मान्नेहरू, कोही डराउनेहरू, कोही छटपटिनेहरू, कोही बेचैन हुनेहरू, नर्मल्ली यो चलिरहेको आम सर्वसाधारणलाई कोमा व्यतीत भइरहेको समस्याले नै लिएर आउनुभएको छ अहिले। त्यही सन्दर्भमा मैले अलिकति कुराहरू सेयर गर्न खोजेको छु। आज हामी यो मानसिक समस्याहरू चाहिँ कसरी समाधान गर्ने, कसरी आफ्नो मनोपीडाहरू पूर्ण रूपमा समाधान गर्ने अथवा विशेष पक्षहरू जम्मै अब शङ्काको दृष्टिकोणले, डरको दृष्टिकोणले, बेचैनहरू, दिकदारीहरू, छटपटीहरू यो किन, कसरी र के आधारले समाधान गर्ने भन्ने कुरामा अलिकति छलफल हामी गर्न गइरहेछौँ। यो हामी 30 मिनट जतिको छलफल गर्दैछौँ। त्यसमा मैले कतिको तपाईँहरूको कुराहरू समेट्न सकेँ, सकिनँ भने तपाईँले कमेन्ट गरेर अथवा फोन गरेर तपाईँले मलाई क्वेसन सोध्न सक्नुहुन्छ। र सकेसम्म यो अहिले बनाएको भिडियो चाहिँ सकेसम्म धेरैले हेरुन्, देखुन् र यसबाट फाइदा ल्याउन् भन्ने उद्देश्यले तपाईँले सेयर गरिदिने र जम्मैलाई यो विषयमा उहाँहरू समक्ष पुर्याइदिन तपाईँको सेयर महत्त्वपूर्ण हुन्छ, त्यो तपाईँले गरिदिनु हुन अनुरोध छ। हामी आज शङ्का गरिरहेछौँ अथवा हामी दिक्क मानिरहेछौँ अथवा डर लागिरहेछौँ, यो तिनवटा विषयवस्तु केन्द्रित भएर गर्छौँ। डरको हिसाब किताबमा डर कुनै पनि विषयले एक त ऊ स्वभावतः डरलाग्दो परिस्थितिमा गुज्रिरहेको हुन्छ, त्यत्तिकै डर लागिरहेको हुन्छ, जे सोचौँ या नसोचौँ ढुकढुक ढुक गरेर असहज भयो, खै हुँदैन कि हुन्छ कि, अलि चनाखो भएर डरलाई अब केही भइहाल्छ कि, केही घटिहाल्छ कि, केही नराम्रो हुन्छ कि भनेर सोचिरहेको हुन्छ। त्यो एउटा पक्षको डर भयो। अर्को पक्षको डर भविष्यमा केही नराम्रो हुन्छ कि भन्ने सोचिरहेको हुन्छ। अर्को अब विशेष गरी एन्जाइटी पीडितहरूले, आत्तिने मान्छेहरूले चाहिँ केही घटना परिघटना घट्छ कि, केही नराम्रो हुन्छ कि, मरिन्छ कि, बौलाइन्छ कि, बेहोस हुन्छ कि, अब ब्रेन ह्यामरेज हुन्छ कि, केही रोग लागिहाल्छ कि, केही भइ पो हाल्छ कि, अब फेरि तत्काल भइहाल्छ कि भन्ने हुन्छ पेनिकवालाले, जिएडीवालाले अब हुन्छ कि भनेर तनावमा लिइरहेको, अथवा अब्सेसिभ थट हुनेहरूलाई, अथवा अब यस्तो ट्रमामा परेकाहरूले यी डरका विषयलाई कसरी मिलाइदिने भने एउटा कुरा चाहिँ जहिले बुझ्नुपर्छ कि त्यो डरको विषयलाई तपाईँले नमिलाउन्जेलसम्म तपाईँको डर बस्दै बसिरहेको छ। त्यो डरको विषयलाई जबसम्म सामान्य मान्नुहुन्न तबसम्म तपाईँलाई गाह्रो भइरहेको छ। डरको विषयमा ए वाहियात रहेछ, यस्तो सामान्य रहेछ, यस्तो डराएर नि बस्ने हो मैले भन्ने सोच्नुहुन्न, तबसम्म तपाईँलाई डर भएको भइगर्छ। डरले यसरी गाँच्छ कि खासमा त्यसमा केही नै हुँदैन, त्यसको पक्षहरू खासमा त्यो कुनै पनि विषयले त्यसलाई जोड दिँदैन त्यो डरका विषयलाई, तर तपाईँलाई चाहिँ लागेको लाए लागेको लाए लागेको लाए त्यो डर हटाउन कुनै हालतमा पनि सकिँदैन। मेडिसिन चलाउँदा नि सपोर्ट भइरहेको हुँदैन, कसैको सम्झाउँदा नि चित्त बुझिरहेको हुँदैन। के बुझ्नुपर्छ भने मैले सोचेको सोच सत्य हुँदैन भनेर क्लियर हुनुपर्छ। सबभन्दा पहिला चाहिँ मैले सोचेको सोच सत्य हुँदैन, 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 यो सबै मेरा यी फोकटका डरहरू हुन्, यी वाहियात डरहरू हुन्, यी डरले मलाई मात्रै सताइरहेको छ, यसले कुनै पनि घटना परिघटना निम्त्याउँदैन भनेर क्लियर हुनुपर्छ। यो मेरो डरले कुनै पनि घटना या परिघटना निम्त्याउँदैन, यो नितान्त मलाई लागेको मात्रै हो भन्ने हुनुपर्छ। डर हटाउने विभिन्न टेक्निक हुन्छन्। कग्निटिभ बिहेभियरल थेरापीले के भन्छ भने तपाईँले सोचेको सोच अर्काले तपाईँलाई त्यस्तै घटना घटिरहेको छ, उसलाई पनि त्यस्तो भइरहेछ भने त्यसले कसरी सोच्छ भनेर बुझ्नुहोस् न। र तपाईँको सोच्ने तरिकाले तपाईँको डरको व्यवहारहरू बिग्रिरहेछ, तपाईँको सोच्ने तरिकाले तपाईँको के भन्छ शरीरमा आएका लक्षणहरू बढिरहेछन्। अनि डराउनलाई चाहिँ सबभन्दा प्रब्लम भनेको शरीरमा आएका लक्षण। शरीरमा आएको लक्षणले जब ढुकढुक गर्ने, असहज हुने, यता समाउने, कता के गर्ने, के भयो जस्तो, सिरिङ्ग भयो जस्तो, पुरै उफार्छ जस्तो, गरौँ भयो जस्तो हुन थालेपछि उसले चाहिँ लो अब सिद्धियो, बर्बाद भयो, ध्वस्त भयो र अब त केही घटना परिघटना घटिहाल्छ भन्ने सोच्छ डरको विषयले। डराउने कुरालाई मैले यो डराउन जरुरी छैन, मेरो शरीरमा आएका लक्षण वाहियात हुन् र त्यसको कुनै पनि असर छैन भन्ने बुझ्न थालेपछि डर पूर्ण रूपमा हटाउनलाई सहयोग गर्छ। त्यसको लागि तपाईँले अझै अलिकति बढी जोड दिनुपर्छ। अब फेरि अर्को कुरा र दिगदारीपन। दिगदारीपनले जहिले सिचुएसनलाई दोष दिइरहेको हुन्छ, कुनै पनि सिचुएसनलाई दोष दिइरहेको हुन्छ कि मलाई यो कारणले मलाई यस्तो भएको, त्यो कारणले यस्तो भएको, म यो गर्न सक्दिनँ, म त्यो गर्न सक्दिनँ, म त खत्तम भएँ, म त बर्बाद भएँ, मेरो कुनै केही हुनेवाला छैन, म जस्तो असफल मान्छे त दुनियाँमा कोही छैन लगायतका कुराहरू सोध्छ, जबकि त्यो झुटो हो। उसले मजाले सक्छ, उसले जे पनि गर्न सक्छ, जम्मैले सक्छन्, जो कोहीले सक्छन्, चाहे यताकोले पनि सक्छ, उताकोले पनि सक्छ, ठुलोले पनि सक्छ, सानोले पनि सक्छ, धनीले पनि सक्छ, गरिबले पनि सक्छ, जो कोहीले सक्छ। तर उसले चाहिँ सक्दैन जस्तो लागेको हो। उसले मलाई यो लागेको हो, यो मैले मेरो मनमा आएका नकारात्मक पक्ष हाबी भएर मलाई यस्तो लागेको हो, यो झुटो हुन सक्छन्, यो पनि यो मेरो दिगदारीपनका आधारहरू बहुत झुटा छन् र भनेर क्लियर हुनुपर्छ। हामीले कति भन्दा पनि झुटो हो भन्दा पनि झुटो त झुटो हो, तर मेरो जिन्दगीमा सत्य हो, मलाई सत्य हो, यो कुनै मैले कपोलकल्पित होइन, यो म योदेखि नसकेर लाछी भएर म यस्तो लागेको होइन, तर साँच्ची नै त्यो हो भन्ने उसले सोध्छ, जबकि त्यो उसले सोचेको गलत छ। आफूले सोचेको कुरा 100% हो झैँ लाग्छ उसलाई, त्यस कारण त्यो पुरै झुटो हो। तपाईँले जुनसुकै आधार मानेर दिगदारी मानिराख्नुभएको छ, जुनसुकै आधार मानेर असहज छ, जुनसुकै आधार मानेर तपाईँलाई नरमाइलो छ भने बुझ्नुहोस् त्यो झुटो हो। झुटो होइन भने तपाईँले भनेको किन सत्य होइन त? तपाईँले भनेको किन भइराखेको छैन त? तपाईँले भने जस्तो सोचे जस्तो खै त भएको खै, हुन्छ मात्रै भन्नुहुन्छ, भएको खै त, हुन्छ हुन्छ भन्नुहुन्छ, भएको खै, त्यसले मलाई त्यस्तो सोध्छ भनेको छ, खै त्यसले सोच्या। मानव दिगदारीपनवालाले फेरि त्यो विभिन्न पक्षका दिगदारीपन, लाइफ केन्द्रित दिगदारीपन, कुनै समस्या केन्द्रित दिगदारीपन, अथवा शरीरमा आएका बायोलोजिकल फ्याक्टरले ल्याएको दिगदारीपन, अथवा उसको घटना परिघटनाले अब कुनै अलि डरलाग्दो सिचुएसन खेपेर आएको दिगदारीपनलाई उसले कुन अर्थले बुझ्छ त्यही अर्थमा चाहिँ उसलाई दिगदारीपन सुरु हुन्छ। त्यसलाई डिप्रेसन भन्छ। डिप्रेसन कुनै अलि जटिल डिप्रेसन हुन्छन्, कुनै सामान्य डिप्रेसन हुन्छन्, कुनै मध्यम खाले डिप्रेसन हुन्छन्। जटिल डिप्रेसन छ र कुनै हालतमा नै ऊ फर्किन सक्दैन, सामान्य अवस्थामा छ भने त्यसलाई औषधि सपोर्ट चाहिन्छ। सामान्य डिप्रेसन छ भने त्यसले सोच्ने ढङ्ग बदल्ने बित्तिकै उसको समस्याको समाधान हुन्छ। सोच्ने ढङ्ग बदल्ने के बदल्ने के बदल्ने के भनेर सोध्नुहुन्छ धेरैजनाले। सोच्ने ढङ्ग मात्रै बदल भन्नु छ, खै कसरी सोच्ने ढङ्ग बदल्ने केही पनि थाहा छैन भनेर धेरैजनाले यो विषयमा क्युरियोसिटी जगाइरहेको छ। सोच्ने ढङ्ग बदल्नको लागि पनि अलि लामो समय लाग्छ। यति नकारात्मक ट्रेन हाबी भइरहेछ कि त्यो ट्रेनलाई जेरो बनाउँदै अनि प्लसतिर लानुपर्छ। नेगेटिभबाट जेरो बनाएर प्लसतिर लानको लागि चाहिँ तपाईँले धेरै कुराहरू सिक्नुपर्छ। ती सिक्ने विषयवस्तुलाई साइकोलोजिकल थेरापी, साइकोथेरापी भन्छ। त्यो साइकोथेरापीहरू युज गर्ने, तपाईँ यहाँ खोज्ने, सबभन्दा पहिला त आफू खोज्नु पऱ्यो त्यो विषय, सम्बन्धित ठाउँमा जानु पऱ्यो, सम्बन्धित ठाउँका अब अलि सिनियरलाई, अलिकति ज्ञानीलाई बुझाउन लाउनु पऱ्यो। त्यसपछि अलिअलि अलिअलि हो कि हो कि जस्तो हुन्छ। एकचोटि तथास्तु कसैले दिन सक्दैन, यो कसैको पछि लाएर हुँदैन जबसम्म तपाईँले आफ्नो ढङ्ग परिवर्तन गर्नुहुन्न। अब शङ्काको केसमा अलिकति शङ्का गर्ने, अलिकति के नराम्रो, अलिक शङ्का गर्ने समस्या चाहिँ अलिक जटिल समस्या हो। त्यो शङ्का गर्ने समस्याले उसलाई यसरी गाँजा हुन्छ कि व्यक्तित्व विकारहरू सम्बन्धी, स्किजोफ्रेनिया सम्बन्धी अथवा भ्रम सम्बन्धी केही यो प्यारानोइड केसहरू सम्बन्धी यस्ता केसहरूले चाहिँ उसले होइन भन्न सक्दैन, उसले त्यस्तो हुँदैन भन्न सक्दैन, होइन त्यो कहाँ हुन्छ त्यस्तो, मैले सोचे कहाँ हुन्छ त्यस्तो भन्नै सक्दैन। किनभने उसले हो भन्ने आधारहरू धेरै हुन्छन्, उसले हो भन्ने पक्षहरू हाबी गरेका धेरै हुन्छन्। त्यस कारणले तपाईँले के बुझ्ने भने जो शङ्का लाग्नेहरूले त्यो विषयमा अलिक गम्भीर भएर बुझ्ने, शङ्का लाग्नेको परिवारले चाहिँ यसले गरेको शङ्कालाई वाहियात ए यस्तो नभनिदिने, यसलाई त्यस्तो लागिरहेछ, यसको लागि हामीले उसलाई सपोर्ट गर्नुपर्छ भनेर भनिदिने। ए यो काम छैन, यो यस्तो कामै छैन, यस्तो नै हुन्छ, यस्तो नै ताल हुन्छ भन्ने नै होइन। त्यो भनिदियो भने उसलाई अझै समस्याहरू बढ्छन्। विशेष गरी शङ्का गर्ने त आफन्तलाई पनि बढी शङ्का गरिरहन्छन्, शङ्का गर्ने त आफ्नो नजिकका पक्षहरूलाई बढी शङ्का गरिरहन्छन्। यो कुराले त उसलाई इन्सल्ट गर्ने, हेप्ने र थर्मास भन्ने, खुस्केट भन्ने त्यो गर्नु हुँदैन। उसलाई त्यो गर्नु भनेको तपाईँले उसलाई मनोपीडा बढाइदिनु हो। उसलाई अँ हुनसक्छ, यसको लागि समाधान खोजौँला भन्ने, त्यसपछि उसलाई आनन्द आउँछ, ओहो मलाई बुझेँ है। मान्छे के हुन्छ भने कसैको यो बौद्धिक क्षमता एक्सट्रिम हुन्छ, कसैको बौद्धिक क्षमता एकदमै एकदमै कम काइते हुन्छ, कम हुन्छ, सामान्य हुन्छ। हाम्रो उमेरको आधारमा मान्छे भन्छन् यत्रो भइसक्यो कस्तो नहुने सोध्छ भन्नु त्यो मिलेन। त्यो उहाँले चाहिँ शरीरको आधारलाई हेरेर भनेको हो। तपाईँहरूले यदि त्यस्तो भन्नुहुन्छ भने शरीरको आधारमा मानसिक आधार मिल्दैन। शारीरिक पक्ष, शारीरिक उमेर र मानसिक उमेर छुट्टै हुन्छ। मानसिक उमेर, मानसिक क्षमता, मानसिक बौद्धिकता भन्ने कुरो शरीर र यो ज्यान हेरेर हुँदैन। हिजो मैले चितवनमा एकजना भाइलाई भेटाएको थिएँ, ज्यान उहाँको 130 किलोको छ, तर उहाँको बुद्धि एकदमै सामान्य र एकदम बच्चाभन्दा नि सामान्य छ।
भनेर त ज्यानको आधारमा हेर्नु हुँदैन। यस्तो पनि सोध्छ भन्नु हुँदैन, उसले त्यस्तै सोध्छ, त्योभन्दा बढी उसको क्षमता छैन। अब हामीले क्षमता बढाइदिने हो। अब यति सामान्यले नै यो दुखी छ भनेर भन्नु भएन। त्यति सामान्य नै ऊ दुखी हुन्छ, किनभने ऊ त्यति सामान्यले दुखी हुने मान्छे हो, त्यसरी बुझ्नुपर्छ। त्यस कारण हाम्रो परिवारले नै उहाँहरूलाई धेरै सपोर्ट गर्नुपर्छ। हामीले यो कस्तो मान्छे हो यार, यो के गरिरहेछ, ल यस्तो कुरामा आत्तिरहेछ, यस्तो कुरामा दुखी भइरहेछ, यस्तो कुरामा दिक्क मानिरहेछ भन्नु चाहिँ हामीले झन् उसलाई नबुझ्नु हो। किनभने ऊ त्यस्तै कुरामा दिक्क हुन्छ, त्यति बढी उसमा क्षमता छैन, त्यस्तै कुरामा डराइरहन्छ, त्यस्तै कुरामा शङ्का गरिरहन्छ, त्यस्तै कुरामा उन्माद बढाइरहन्छ, किनभने उसको क्षमता भन्ने कुरा मुख्य हो। हामीले चाहिँ हामी सर्वसाधारणले चाहिँ कसरी बुझ्छौँ भने हरेक मान्छेको क्षमता उस्तै हुन्छ होला, यसले यसरी सोच्नु भनेको चाहिँ यी कहाँ त्यस्तो हुन्छ, त्यो त हुनै नसक्ने कुरा हो नि, यसले यसरी सोच्न कहाँ पाइन्छ भन्न मिल्दैन। किनभने बौद्धिक क्षमता भनेको त्यो क्षमता कमजोर भएका मान्छेले त्यसै गरी सोच्छन्, जस्तो तपाईँले सुन्नुभएको छ त्यस्तै गरी सोच्छन्। हो, अब उसलाई बौद्धिक क्षमता बढाउनतर्फ लाग्नुपर्छ। बौद्धिक क्षमता चाहिँ बढाउन सकिन्छ, बौद्धिक आयु बढाउन सकिन्छ, बौद्धिक उसको बुद्धि, उसको ज्ञान, उसको चेतना, उसको विवेक, उसको ज्ञान लिन सक्ने क्षमता बढाउन सकिन्छ। त्यसको लागि चाहिँ उसलाई समग्र परिवर्तन गरिदिनुपर्छ। त्यसको लागि मैले बारम्बार भन्ने गर्छु, परिवारको सपोर्ट चाहिन्छ, साथी सङ्गीको सपोर्ट चाहिन्छ, गुरुहरूको सपोर्ट चाहिन्छ, साइकाट्रिस्ट साइकोलोजिस्टहरूको सपोर्ट चाहिन्छ, ऊ आफ्नै पनि सपोर्ट चाहिन्छ। सबै मिलेर उसको ज्ञान, बुद्धि र क्षमता बढाउन सकिन्छ। र त बढ्दैन, र त नबढ्ने हुन्छ उसको। भनेपछि ए मान्छेमा त्यस्तो क्षमता हुँदो रहेछ भनेर हामीले बुझ्न थालेपछि हामी सर्वसाधारणले, हामी मनोपीडा नहुनेहरूले चाहिँ बुझिदिनुपर्छ त्यो कुरा। हामीमा ए त्यो बुद्धि यस्तो हुँदो रहेछ, त्यसले सक्दो रहेछ नि त, त्यति मिलाएर सोच्नै जान्दो रहेछ, ए त्यस्तो पो हुँदो रहेछ भनेर हामी सर्वसाधारणले बुझिदिएपछि अनि त्यसपछि उसलाई ट्रिट गर्न सजिलो हुन्छ। नत्र तपाईँलाई पनि टाउको दुख्छ, उसलाई पनि टाउको दुख्छ, तपाईँलाई नि उसको कुराले ह्याङ हुन्छ, तपाईँले नबुझ्दिँदा उसलाई महा ह्याङ हुन्छ। त्यो कुरा चाहिँ मनन गर्नुपर्छ। अर्को कुरा, मैले बौद्धिक क्षमतालाई जोड दिँदै गर्दा बौद्धिक क्षमता चाहिँ धेरैका आधारमा हुन्छ। उसको सोच्ने विषयले, उसको व्यवहारका विषयले, भावनात्मक प्रतिक्रियाले, उसका व्यवहारले अनि उसका समाजसँग घुलमिल हुन सक्ने क्षमताले उसको बौद्धिक क्षमता निर्धारण गर्छ। त्यो बौद्धिक क्षमता चाहिँ कसैको एकदमै कमजोर हुन्छ, कसैको एकदम गजब मजा र आनन्दको हुन्छ। त्यो कुरा मनन गर्नलाई अब यी त्यही त यसै विषयमा खुलेर कुरा गर्नको लागि चाहिँ हामीले साइकोलोजी, मनोविज्ञानको विषयमा अलिकति चर्चा परिचर्चा बढाउन पर्छ है। सबैजना मिलेर मनोविज्ञानलाई अलिक जोड दिनुपर्छ। मानव मनोविज्ञान उसको सोच्ने तरिका र उसको व्यवहारिक पक्षलाई अलि मजाले यो बृहत बनाउनु पर्छ है भनेर हामी मेची महाकाली जागिरहेछौँ। त्यसको लागि तपाईँहरूको सपोर्ट पनि भइरहेछ। अर्को कुरा मैले अर्को कहाँनिर जोड दिन खोजिरहेको छु भने हामी सर्वसाधारणले मानसिक रोग र मनोपीडालाई मानसिक रोगीहरूको लागि मात्रै हो भनेर बुझिरहेछौँ। तपाईँलाई थाहा छैन भोलि तपाईँको छोरी या तपाईँको छोरा अथवा तपाईँको श्रीमतीमा कुन दिनदेखि मानसिक समस्या सुरु हुन्छ तपाईँलाई पनि थाहा छैन भने तपाईँलाई पनि त हुनसक्छ, भोलि मलाई पनि त हुनसक्छ। अहिलेदेखि मानसिक स्वास्थ्यको विषयमा राम्रोसँग जानकारी लिएर, राम्रोसँग ज्ञान हासिल गरेर मानसिक रोग र यसका उपचार गर्ने पद्धतिहरू, किन मानसिक समस्या हुन्छ, किन यस्ता विषयले मान्छेलाई असहज हुन्छ भन्ने कुरा अहिलेदेखि बुझ्दैन एक त तपाईँले बुझ्नु झनै राम्रो, मानसिक समस्याको विषयमा बुझ्नु चाहिँ के, मानसिक कति त ए यस्तो कुरा बुझ्नु हुँदैन, झन् मानसिक समस्या बढ्छ कि भन्नुहुन्छ। मानसिक रोग नलागीसम्म मानसिक समस्या किन बढ्छ र कसैको बढ्दैन? मानसिक रोग नलागिकन मानसिक रोगै हुँदैन कसैलाई, त्यतिकै सुन्या भएर मानसिक समस्या हुन्छ त। यो त एक दुई दिन अलिकति यो नौलो विषय लाएर र अलिकति मानसिक समस्या भन्ने बित्तिकै पागलपन भन्ने बुझ्दैन तपाईँहरूलाई त्यस्तो हुन्छ कि भनेर सुन्या बुझ्या मात्रै हो। त्यस कारण त्यो हुनेवाला छैन। त्यस कारण हामीले हाम्रो मानसिक समस्या राम्रोसँग बुझेदेखि भोलि हुने तपाईँकै आफन्तलाई हो, भोलि हुने तपाईँकै छोरछोरीलाई हो, भोलि हुने तपाईँकै नजिकका नातेदारलाई हो, भोलि हुने तपाईँलाई नै हो। यो मान्छेलाई हुन्छ, मान्छे भनेर तपाईँ आफू हो। त्यस कारण मान्छेलाई हुने विषय चाहिँ ज्ञान हासिल गर्नु हुँदैन, पर्दैन, चाहिएको छैन, जाने छैन नभनिदिनुहोस्। यो विषयमा आजदेखि मजाले खुलेर कुरा गर्नुहोस्। मानसिक रोग अनि मानसिक समस्या, दिगदारीपन, एन्जाइटी, डिप्रेसनहरूको विषयमा मजाले आफूले दिल खोलेर जाने जति सेयर गर्न थाल्नुहोस्। अनिखेर यो विषयमा व्यापक जनचेतना फैलाइसकेपछि अनि यो विषयको पीडाहरू सामान्य सामान्य हुन जान्छ। एकजना साथी त अब त्यो बाटो यो देखिराख्नु भएको छ कि छैन, त्यो बाटो नछिरेर उयो बाटो सुटुक्क आएर भित्र छिरेर चुकुल लाउनु पर्ने भएको थियो। कति कति मानसिक समस्याको विषयलाई लिएर त्रास त।
कति असहज त कसैले देख्यो भने के भन्लान्, मलाई नभनिदिनु है, म त त्यत्तिकै यो के यहाँ व्यापार गर्नको दृष्टिकोणले तपाईँसँग मिटिङ गर्न आएको हो भनिदिनुहोस् है प्लिज। हो त्यस्ता त्यस्ताहरू कुरा आएका छन्। झन् त्यहीदेखि उसको मनोपीडा बढिरहेछ कि डरदेखि नै मान्छे दिक्क लागेको भन्न यो दुनियाँमा कसो के खाइरहेको र भन्न नहुने, मलाई कस्तो डर लाग्छ, मलाई कस्तो असहज हुन्छ भन्दा अब के के फरक पर्छ र अब त बुझिहाल्ने नि, मानसिक समस्या हुने धेरै प्रकारका हुँदो रहेछन्, एन्जाइटी, डिप्रेसन, पागलपन हुँदै होइन रहेछ, दिक्क लाग्न पाइँदो रहेछ, दिक्क लाग्न मजाले सकिँदो रहेछ। दिक्क लाग्नु नै यो सामान्य मानसिक समस्या रहेछ भनेर बुझेपछि त कसले के भन्छ र, त्यो पनि भन्छ भने त्यो नजान्ने हो, नजान्नेले भन्छ जे पनि सक्छन्, जे पनि पाउँछन्। त्यस कारण आजदेखि के बुझ्ने भने मानसिक समस्याको विषयमा खुलेर जान्ने, खुलेर बुझ्ने र व्यापक यो विषयमा छलफल गर्ने, यो तपाईँहरूको दायित्व हो। किनभने एक्लैले मैले भटभट्याएर मात्र, हामी केही सीमित 100-200 जनाले भटभट्याएर मात्र यो देशमा आमूल परिवर्तन आउनेवाला छैन, कसैले केही गर्नेवाला छैन। तपाईँ हामी जाग्नु पऱ्यो, तपाईँ हामी लाग्नु पऱ्यो। कसैको भर परेर गभर्मेन्टले केही लगाइदिएर र उसले केही लगाइदिएर नभन्नु, गर्ने गरिराख्छन्, तर तपाईँलाई चाहे जति गरे हुँदैनन्, सक्दैनन्, त्यो क्षमतै छैन। अरू देशमा त गर्दैन, हाम्रो देशमा त कहाँबाट गर्लान् र। मानसिक समस्यालाई त्यति सामान्य, त्यति त्यो जरुरी नभएको विषय ठान्छन्। जरुरी भएको विषय ठाने पनि त्यसमा खै के सोध्छन्, त्यसमा हामीलाई इन्भेस्ट पनि कम भइरहेको हुन्छ, स्वास्थ्य पनि त्यो विषयलाई चाहिँ अब सामान्य सोचिरहेको हुन्छन्। तर यसैले चाहिँ गाँच्न लागिरहेको छ। 20 पछाडि यसले एकदमै झन् नकारात्मक असर बढाइदिनेवाला छ, दोस्रो ठुलो समस्या हुनेवाला छ भनेर व्यापक भनेका छन्। तपाईँ हामी चाहिँ के त्यहाँ टुवा परेर चुप लाएर बस्नु, त्यो गलत हो। मैले नराम्रो भनेन, यो तपाईँलाई जगाउनको लागि भनेको। हामीले कसरी सोच्ने भन्ने विषयमा जान्नुपर्छ। हामीले कसरी नडराउने, कसरी दिक्क मान्ने, नमान्ने, कसरी सहज हुने, कसरी आनन्दले दुनियाँकामा म जतिको आनन्द, खुसी र रमाइलो मान्छे कोही छैन भन्ने बन्नुपर्छ। अलिअलि चिन्ता त जसलाई पनि लाग्ला भन्नु होला, अलिअलि चिन्ता लाग्न पायो, अलिअलि चिन्ताले मान्छेको हरेक के भन्छ प्रगति हुन्छ। तर त्यही चिन्ताले खान थालिसक्यो अब सबैलाई, त्यही चिन्ताले यसरी खान थालिसक्यो, उसको दैनिकी पनि असहज हुन थालिसक्यो। कसैलाई सेयर गर्दैन, उसको पीडा कसैलाई बुझाउँदैन, कसैलाई थाहा पाउला कि भन्छ, वाइफलाई त सेयर गर्न लागिरहेको हुँदैन, वाइफले प्याच्च के भनिदिन्छ नि त्यसलाई उसलाई बिजिहाल्छ, वाइफले भनेको कुरा मनन गर्दैन बिचरा। त्यस कारण हामीले के बुझ्ने, आजदेखि मानसिक समस्याको विषयमा विशेष गरी डराउने, आत्तिने, दिक्क मान्ने र छटपटाउने विषयमा पनि छलफल पनि गर्न जरुरी छ। सबभन्दा पहिला त उसले त्यो पीडितले बुद्धि लाउनु पर्यो। बुद्धि लाउने विषय पनि आफ्ना प्रकारका छन् है। अब ओसिडीहरूले अर्कै खाले बुद्धि लाउनुपर्छ, एन्जाइटीले अर्कै प्रकारका बुद्धि ज्ञानहरू अथवा थेरापीहरू, आइडियाहरू। अलि एकदमै असहज भने नजिक जानु न, औषधिहरू चलाउनु, कति राम्रो राम्रो मेडिसिनहरू चलाइदिनुहुन्छ साइकेट्रिस्टहरूले। भनेको मतलब एउटा मानसिक समस्या समाधान गर्न जरुरी छ। दोस्रो कुरा मानसिक समस्याको व्यापक ज्ञान हासिल गर्न जरुरी छ, मानसिक समस्या समाधानका विषयमा। तेस्रो कुरा भनेको चाहिँ आफूले ज्ञान हासिल गरेका कुरा अरूलाई नै बुझाइदिनु जरुरी छ। यो हाम्रो दायित्व हो, कर्तव्य हो। यही कर्तव्य दायित्वको आधारमा हामीले यही मेची महाकाली यही जानकारी, यही बुझन जान न हो, यो विषयमा अझै धेरै कुरा जान्नु छ तपाईँहरूले, अझै धेरै कुराहरू बुझ्नु छ भनेर हामीले तपाईँलाई करकर करकर गरिरहेको हो। किनभने तपाईँले जति बढी जान्नुभयो त्यति नै बढी मनोपीडितहरूलाई फाइदा हुनेवाला छ। हिजो आजभन्दा 10 वर्ष अगाडि मानसिक समस्यालाई हेर्ने पक्ष र अहिले आएर मानसिक समस्यालाई हेर्ने पक्ष धेरै फरक आइसक्यो। धेरै राम्रा विषयहरू अहिले आउन थालेका छन्, धेरै बुझ्न थालेका छन्, मिडियाले पनि धेरै ठुलो सपोर्ट गर्न थालेको छ। अब राजनीतिक कर्मीहरूलाई नै अब तपाईँहरूले जगाउनुपर्छ अनि मनोपीडितहरूलाई खुलेर आओ न भनेर हामीले अब ठाउँ ठाउँमा एउटा टिम बनाइदिन खोजिरहेछौँ। मैले ह्याप्पी क्लबको नाममा बनाइदिन खोजिरहेको छु, अर्कोले गर्नुभएको छ, कसै अरूले अरू सबैतिर सामेल हुने, समाहित हुने, सबैतिर जान्ने, जागरुक हुने। त्यस कारणले मैले आज जोड्न खोजेको पक्ष चाहिँ मानसिक समस्या समाधान हुन जरुरी छ र यति छिटो समाधान हुन्छ। यो चाह्यो भने, त्यो मनोपीडितले चाह्यो भनेर, उसको परिवारले चाह्यो भनेर, त्यो समाजले चाह्यो भने चाहिँ धेरै छिटो चुड्कीको भरमा समाधान हुनेवाला छ। त्यहाँ जटिल समस्या केही पनि छैन नेपालमा, त्यस्तो थोरै छ, त्यस्तो अचम्मै त्यो समाधानै नहुने केसहरू एकदमै थोरै छ। तपाईँलाई चाहिँ ए डिप्रेसनमा अब यसलाई सिद्धो, यो त मान्छे ड्यामेज हो भने जस्तो बुझ्नुहुन्छ, झन् झन् बुद्धि बढ्छ त्यसको समाधान भइसकेपछि त्यसको बुद्धि झन् कस्तो मजाले बढ्छ। ओहो, उसले दुःख पनि पायो, सुख पनि पायो, ऊ पीडित पनि भयो, उसलाई मजा नि आयो, ऊ बर्बाद पनि भयो, उसले अब जिन्दगी अगाडि नै बढ्न सक्छ। हो, हाम्रो सोच्ने तरिकाहरू व्यवस्थित गरिसकेपछि यी सबै प्रकारका दिक्क लाग्ने, शङ्का लाग्ने, छटपटिने, आत्तिने, नेगेटिभ सोच्ने, विरक्त हुने, झ्याउ लाग्ने अथवा उल्टो केस, मेनिक केसहरू, उन्माद मै हुँ भन्ने सोच्ने, यी सबै प्रब्लमहरू सामान्य हुन्छन्, त्यो ट्र्याकमा आउँछ र मनोपीडा मजाले समाधान हुन्छ भन्दै आजको यो छलफल मलाई मजा आयो। तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनु, यो सबै सेयर गरिदिनु। यो मैले भनेका कुराहरू कसै न कसैलाई च्वास्स बिजिरा हुन्छ, कसै न कसैलाई मेरा एउटा शब्दले परिवर्तन आइरहेको हुन्छ। मेरो कुन शब्दले त्यसलाई चेन्ज आउँछ भन्ने मलाई नै थाहा हुँदैन। उसले कुन चाहिँ लिन सक्छ अथवा कुन चाहिँ लिन्छ, त्यसैले उसको भनाइमा, दृष्टिकोण र हेराइमा नै परिवर्तन आउँछ भन्दै आजको यो प्रोग्रामबाट बिदा माग्छु। नमस्कार है।